वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। बोलिए राधा कृष्ण भगवान की, भागवत भगवान की जय। अब हामीले यो श्रीमद् भागवत महापुराणको छैठौँ स्कन्ध पोषण लीला, पुष्टि लीलाको यहाँ वर्णन गर्दैछौँ। भागवतका 10 लक्षणमध्ये यो छैठौँ स्कन्धलाई के भनिएको छ? पुष्टि लीला, पोषण लीला। यो सर्ग विसर्ग स्थान पोषण मन्वन्तर उति ईशान कथा निरोध मुक्ति आश्रय गरेका 10 लक्षण छन्। यी 10 लक्षणमध्ये के हो त? यो भागवतको छैठौँ स्कन्ध पोषण लीला हो। अब यहाँ शुकदेव स्वामीजीले महाराज परीक्षितलाई यो कथा बताइराख्नु भएको छ। दक्षको गृहस्थी कसले बिगारिदिनु भयो त? नारदजीले। पहिला 10,000 छोरा भए, तिनलाई पनि सन्यासी बनाए। अब गृहस्थीको लागि त सन्यासी भएपछि घरबार फर्केर आउँदैन, श्राद्ध कर्म गर्दैन, अब त छोरा बिग्रेको मानियो नि त। फेरि 1000 सन्तान गरे सबलास आदि गरेका तिनलाई पनि सन्यासी बनाए। जो जस्तो छ नि उसले उस्तै बनाउनु खोज्छ। यति चाहिँ याद गर्नुहोला, जो जस्तो छ उसले उस्तै बनाउनु खोज्छ, हैन? सन्यासीले सन्यासी, गृहस्थीले गृहस्थी, ब्रह्मचारीले ब्रह्मचारी। नारदजीले के गर्नुभयो? ब्रह्मज्ञानको उपदेश दिइसकेपछि अब घर गृहस्थीमा बस्नु ठिक छैन भनेर लागे निवृत्ति मार्गमा। अब त्यसपछि नारदजीलाई श्राप दिनुभयो। दक्षले के श्राप दिनुभयो त? तिम्रो गति लोकमा तिर नहोस्, गाई दुहुने समय जति हुन्छ नि त्यति समय मात्रै एक ठाउँमा बस्न सकिस्। गाई दुहुने समय कति हुन्छ त्यति समय मात्रै एक ठाउँमा थिर भएर बस्न सक नारद, अरू तिमीलाई थिर भएर बस्न नसक्ने श्राप दिनुभयो। श्राप दिइसकेपछि अब यहाँ दक्ष र पञ्चजनीबाट फेरि यहाँ 60 छोरी भएको प्रसङ्ग छ। हिजो चतुर्थ स्कन्धमा चाहिँ 16वटी छोरीको कथा आएको थियो, अब 60 छोरीको प्रसङ्ग छ। यहाँ 60 छोरी भएको बेलामा चाहिँ 27वटी छोरी कसलाई विवाह गरे त? चन्द्रमालाई विवाह गरे। रेवतीया सम्पूर्णै चन्द्रमासँग विवाह गरे। त्यसपछि फेरि बाँकी रहेका भूत अङ्गिरा कृशाश्व नाम गरेका ऋषिलाई दुई दुईवटी छोरी दिए, 27वटी भई दुई दुईवटी दिए। तार्क्ष नाम गरेका कश्यपलाई 4वटी छोरी विवाह गरिदिए। तार्क्ष नाम गरेका कश्यपलाई चाहिँ 4वटी छोरी दिए। त्यसमा पनि कश्यप नाम गरेका ऋषि थिए, तिनलाई चाहिँ अदिति नाम गरेकी छोरी दिएका थिए। कश्यप र अदितिबाट को को जन्मे त भन्दा द्वादश आदित्य जन्मिएका छन्। द्वादश आदित्य कश्यप र अदितिबाट सूर्य, अर्यमा, पुखा, भग, तोष्टा, सविता, धाता, विधाता, मित्र, वरुण, वामन गरिएका 12वटा आदित्य कश्यप र अदितिबाट जन्मिए। अब यिनीहरूकै सन्तानको वंश वर्णन यो छैठौँ स्कन्धमा वर्णन गरिएको छ। वामन त साक्षात् भगवानै भएर अवतार लिनुभयो। पछि अष्टम स्कन्धमा वामन अवतार भगवानको कथा आउँछ।
अर्यमाबाट पितृदेव जन्मनुभयो। अब यहाँ पितृदेव जन्मनुभयो, सूर्यबाट श्राद्धदेव मनु जन्मिनुभयो। पछि नवस्कन्धमा आउँछ। पुखाका सन्तान भएनन्। त्वष्टाबाट त्वष्टा र दैत्यकी छोरी रचनाबाट तीनवटा टाउका भएका विश्वरूप मुनि जन्मिए, जसलाई के भनिन्छ? त्रिशिरा नाम गरेका मुनि भनिन्छ। विश्वरूप मुनिबाट तीनटा शिर थिए। विश्वरूप भनेर कसलाई भनिन्छ भने जसले विश्वका प्रत्येक पदार्थमा भगवान विष्णुको रूपले हेर्छ, के हुन् त? विश्वरूप मुनि हुन्। हे राजा परीक्षित, तिनै विश्वरूप मुनिलाई अघि एकपटक देवराज इन्द्रले आफ्नै कुल पुरोहित बनाएर मारिदिए। ल, इन्द्रले पनि काम लाग्ने काम गरेका छन् त, आफैले कुल पुरोहित बनाएर मारे आफ्नो कुल पुरोहितलाई। ल, देवता, स्वर्गका देवताले पनि यस्तो गर्छन्। ल हेर्नुहोस्, अब त्यसपछि महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ भगवान शुकदेवसँग, कस्य हेतो परित्यक्ता आचार्येणात्मना सुराः एतदाचक्ष भगवन् शिष्यमाणात्मक्रमं गुरौ। के कारणले गर्दाखेरि देवराज इन्द्रले विश्वरूप मुनिलाई आफ्नै पुरोहित बनाएर आफैले मारेका थिए? केही कारण त हुनु पर्ला। त्यो सबै कारण हजुरले बताउनुहोस्। इन्द्रस्त्रिभुवनश्वर्या मदोल्लङ्घित सदे पथः मरुद्भिर्वसुभिरुद्रै आदित्यैर्विभिर्नृपः। एकपटक देवराज इन्द्र स्वर्गका राजा हुनुहुन्थ्यो। स्वर्गको राजा भएको बेलामा देवराज इन्द्रलाई के थियो त भन्दा म जस्तो स्वर्गको राजा अरू कोही छैन। घमण्ड हेर्नुहोस् है, मान्छेलाई के भनेको छ भने अहङ्कार र घमण्डले चाहिँ एकैछिनमा पतन गराइदिन्छ। जानेर केही छैन, अभिमान जुनसुकै पदमा पुगे पनि अहङ्कार यदि मिसियो भने त्यो सकियो। घमण्डले के भनेको छ? किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, एक दिन त छ सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछाउने, माटो ओढ्ने माटै बिछाउने। किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, किन गर्नु अहङ्कार, किन गर्नु अभिमान, एक दिन त मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटै बिछाउने, माटो ओढ्ने माटै बिछाउने भनेको छ। अहङ्कारले के गराइदियो? गिराइदिन्छ त। अहङ्कार अभिमान भनेको छ। हाम्रो शास्त्रले वेदान्तले के भन्छ भने अहङ्कार सुतं वित्तं भ्रातरं मोहमन्दिरम् आशा पत्नी त्यजते विद्वान् तावन्मुक्तो न संशयः। यति हाम्रा चाहिँ छन् रे बन्धुबान्धव। हाम्रा बन्धुबान्धव पालेका बन्धुबान्धव के रहेछन् त? अहङ्कार सुतं वित्तं भ्रातरं मोहमन्दिरम् आशा पत्नी त्यजते विद्वान् तावन्मुक्तो न संशयः। हाम्रो उपनिषदले चाहिँ के भन्छ भने हाम्रा बन्धुबान्धव चाहिँ यति छन्। अहङ्कार सुतम वित्तम भनेको अहङ्कार रूपी छोरो पालेर राखेका छौँ। अहङ्कार रूपी छोरो, धन रूपी अहङ्कार सुतम वित्तम, धन रूपी चाहिँ भाइ छ अरे हाम्रो। अहङ्कार रूपी छोरो, धन रूपी भाइ। अहङ्कार सुतम वित्तम भ्रातरम मोह मन्दिरम। मोह रूपी चाहिँ मन्दिर बनाएको छौँ अरे हामीले। बिग्रिया यसैले त हो। अहङ्कार रूपी छोरो पालेका छौँ, धन रूपी भाइ छ, मोहरूपी मन्दिर छ। अब यतिले त हो नि खत्तम पार्ने त हामीले। आशा पत्नी त्यजते विद्वान। आशा रे, आशा त झन् खतरनाक।
पत्नी पत्नी पत्नी।
हेर्नु, आशा के भनेको छ? आशा पत्नी, आशा चाहिँ हाम्रो पत्नी हो अरे, त्यो कहिले नछुटिने के पछि लाएर बिगार्ने यसैले होइन, आशाले हो नि। अङ्गम गरितं परितं मुण्डं दर्शनविहीनं जातं तुण्डं वृद्धो याति गृहीत्वा दण्डं तदपि न मुञ्चति आशापिण्डम्। बुढो छ, हिँड्न सक्दैन, हातमा लौरी बोकेको छ, तैपनि आशारूपी पिण्डले हामीलाई छोड्दैन। आशा, आशा हि परमं दुःखं नैराश्यं परमं सुखं। जबसम्म हामीमा भित्र आशा आसक्ति बढ्छ नि, तबसम्म भगवानमा भक्ति गर्न सक्दैन। तिनवटा आशा हुन्छ नि मान्छेको। एउटा आशा भनेको इच्छा भन्छ, आकाङ्क्षा, इष्णा, पुत्रेष्णा, वित्तेष्णा, लोकेष्णा। मान्छेमा तीन प्रकारका आशा हुन्छ। हेर्नुहोस् त, पुत्रेष्णा भनेको मेरो छोरो, छोरी चाहिँ हुनु हुँदैन र। हेर्नु न कस्तो छ हाम्रो लोक समाजमा, छोरो भइदियो भने चाहिँ तार्ला भन्ने छ। के भनेको छ? छोरो के हुन्छ अरे भाग्यले हुन्छ अरे, छोरी के हुन्छ अरे सौभाग्यले हुन्छ भन्ने सुने होला नि त्यो मोबाइलतिर। छोरीले त धन कति कुल तार्दछन् त, छोरै चाहिन्छ भन्ने छ त अहिलेको जमानामा। वास्तवमा छोरा छोरी जबसम्म एकै हो भन्ने बुझिँदैन तबसम्म ज्ञानै हुँदैन हामीलाई। पुत्रेषा मलाई छोरो हो, छोरो हो, छोरो होस्। पहिला पहिला त 9-10 वटी छोरी हुन्जेलसम्म पनि छोरी पाएन नि, अनि छोरा पाउने चल्छ थियो नि होइन। छोरो नभए तार्दैन भन्छन् नि, अपुत्रस्य गति नास्ति, अब मेरो गति नहोला, नतार्न तार्ने कोही छैन, कसले पिण्ड देला, श्राद्ध कसले गरिदेला भनेर पाउनु खोज्छ त। पुत्रको इच्छा हुन्छ अरे मान्छेमा। अर्को लोकेशा भनेको लोकमा मलाई सबैले मानुन्, सबैले पुजुन्, सबैले मानुन् भन्ने इच्छा हुँदैन, सबैले चिनुन्। अहिलेको भाषामा भाइरल भन्छ, भाइरल हुनु पायो हुन्थ्यो भन्छ। लोकेशना भनेको लोकले मलाई मानुन्, मलाई पुजुन्, सबैले चिनुन् भन्ने इच्छा पनि हुन्छ अरे। अब अर्को के इच्छा? वित्तेषणा भनेको धनको इच्छा। वास्तवमा यिनै कुराहरूले हामीलाई के नै गर्छ त? मर्ने बेला यी तिनटै सँगै जान्छन् त। न त ती लोक पनि मसान घाटसम्म जाने हो, छोरो पनि आउँछ डराएर फेरि 2-4 वर्षपछि भुल्छ, धन पनि घरैमा बस्छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने देहस्थितायां परलोकमार्गे कर्मानुगो गच्छति जीवैका। धन भूमि हामीले पालेका गाई वस्तु सबै हामी मर्दा त्यही हुन्छ, जहाँ छ त्यही। हाम्रा पुर्खाहरूले लगेर त्यो भूमि न धन लगे, न कुनै भूमि लगे, न कुनै आफूले पालेका गाई वस्तु नै लगे। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारि जना श्मशाने। आफ्नी पत्नी पनि रुँदै रुँदै जाने दैलासम्म मात्रै हो। हामीले सबैभन्दा प्राण प्यारी भनेर माया गरेर राखेकी पत्नी पनि जाने भनेको हाम्रो साथमा हामीले छोडेर जाँदा दैलासम्म मात्रै हो। नारी गृहद्वारि जना श्मशाने देहस्थितायां परलोक मार्गे कर्मानुगो गच्छति जीवैक। हाम्रो यो शरीर त एक दिन चितामा जानु छ नि होइन? त्यो काठमाथि दाउरामाथि सुत्दाखेरिको अवस्थामा हाम्रो साथमा को गयो त? आउँछ कोही?
ल हेर्नुहोस्, हामी अस्वस्थ भएर मर्न आँटेको बेलामा वृद्ध अवस्थामा अब न हाम्रो होस हुन्छ, न चेत हुन्छ, न केही बोल्न सक्छौँ। त्यतिखेर आफन्तहरू आउँछन्, कहिले नआएका आफन्त पनि आएर के भन्छन्, एउटा हर्नेस ल्याउँछन्, अलिअलि यति यति काया केरा ल्याउनु ल्याएर के भन्छन्, हे आमा मलाई चिन्नुभयो भन्छन्। त्यो बेला ती चिनेर के फाइदा, आफ्नो जाने बेला भइसक्यो होइन, जाने बेला भइसक्यो हुन्छ, मलाई चिन्नुभयो भन्छ। अब त्यो वृद्ध अवस्थामा बन्धु बान्धव पनि वास्तवमा अन्तिम अवस्थामा भनेको तिनीहरू पनि हामीले छोडेरै जाने, ती पनि त हाम्रा होइन रहेछ नि त। देहस्थितायाम परलोक मार्गे कर्मानुगो गच्छति जीवैक। त्यो चितामा सुत्या बेला के लाने हो त्यो कुरो चाहिँ अहिलेदेखि ठिक पार्ने, सुत्या बेलामा लाने कुरो चाहिँ अहिलेदेखि ठिक पार्ने हो। अरूलाई जे जे खुसी पारेकै, रिसाएकै, नबोलेकै, धन सम्पत्ति पारेकै, यसो भनेको उसो भनेको केही छ हुँदैन। ठिक पार्नु पर्यो त्यो चितामा सुत्या बेला लाने कुरो चाहिँ। हरि बोल हरि बोल झुठो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको
जिन्दगानी कर्कलाको पानी,
माता पिता सुत बन्धु दुई दिनको मेला, माता पिता सुत बन्धु दुई दिनको मेला,
आखिरीमा पर्नु पर्ला यमराजको फेला, आखिरीमा पर्नु पर्ला यमराजको फेला।
हरि बोल
हरि बोल
झुठा माया
जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, शरीर पनि नष्ट हुन्छ जाँदैन केही साथमा, आखिरमा आत्मा मिल्छ परमात्माको साथमा, आखिरमा आत्मा मिल्छ परमात्माको साथमा, आखिरमा आत्मा मिल्छ
परमात्माको साथमा।
वृन्दावन बिहारी लाल की राधा कृष्ण भगवान की त्यही भएर त देवराज इन्द्रलाई के भयो, कथा प्रसङ्गमा जाउँ।
जय हो। जय हो।
देवराज इन्द्रलाई म पद प्रतिष्ठा, म स्वर्गको राजा हुँ भन्ने अभिमान थियो। एक दिन देवगुरु बृहस्पति आउनुभएछ। आइसकेपछि इन्द्रले के विचार गर्नुभयो, आफ्नो कुल पुरोहित आउँदाखेरि सम्मान गर्नु पर्थ्यो, उठेर स्वागत सत्कार गर्नु पर्थ्यो। गुरु आइहाल्नुभयो, एक ठाउँ बस्नु होला भनेर वास्तै गर्यो। वास्तै नगरेपछि गुरु बृहस्पतिलाई थाहा भइहाल्यो, मेरो चेलो भएर पनि शिष्य भएर पनि अहिले मेरो अनादर गर्ने, यसमा अभिमान छ, अहङ्कार छ। जो व्यक्ति अहङ्कारको मदमा डुबेको व्यक्ति एकपटक दरिद्र नभइकन चेत्दैन, होस खुल्छ अनि दरिद्र भइसकेपछि। अब देवगुरु बृहस्पतिले भन्नुभयो, यहाँ देव अब हे इन्द्र तिमीलाई घमण्ड रहेछ, मैले आजदेखि तिमीलाई छोड्दै अन्तर्ध्यान हुनुभयो देवगुरु बृहस्पति। देवगुरु बृहस्पति अन्तर्ध्यान भइसकेपछि इन्द्र यताउति हेर्छन्, अघि त गुरु आउनुभएको थियो, कहाँ जानुभयो होला, कता जानुभयो, यताउति हेर्छन्, छैन, अन्तर्ध्यान भइसक्नु भएको थियो। त्यसपछि अब त्यही मौका पारेर दैत्यहरूले विचार गरे, अब के गर्ने त, गुरु छैनन्, अब लडाइँ गर्नु पर्यो। दैत्यहरूले जिते देवताहरूलाई, देवताहरूको हार भयो। देवताहरू गएर अब कसलाई गुरु बनाउने त, अब गुरु छैनन्, कुल पुरोहित नभएपछि त केही चल्दैन, सबै शक्ति पुरोहितको हातमा हुन्छ, कुल पुरोहितको हातमा हुन्छ। अब कसलाई गुरु बनाउने त यहाँ विचार गर्न लाग्नुभयो। रचना र त्वष्टाबाट जन्मिएका को थिए त? विश्वरूप मुनि। विश्वरूप मुनिलाई कुल पुरोहित बनाउँदा तिम्रो कल्याण हुन्छ, उनीलाई कुल पुरोहित बनाउनु पहिला मान्छन् कि मान्दैनन् गएर हेर। शास्त्रले भन्छ छिटो जानी नबुझिकन कसैको गुरु बनिहाल्नु हुँदैन। आजकल प्रचलन चलाएको छ नि, मेरा शिष्य धेरै बनाउन पाए हुन्थ्यो भनेर चलिरहेको हुन्छ मान्छे। छिटै जानी नबुझिकन कसैको गुरु बन्नु हुँदैन। किन त शिष्यले गरेका सारा पाप जति गुरुले भोग्नुपर्छ। गुरु बन्नको लागि अहिले सजिलो छ, शिष्य बन्न धेरै गाह्रो छ। शिष्यमा शिष्यत्व भयो भने मात्रै गुरुले दीक्षा दिएर, ज्ञानी गुरुले दीक्षा दिएर मलाई शिष्य बनाउनुहुन्छ, योग्यता भयो भने। नत्र अब अहिले गुरु पनि त्यस्तै चेला पनि उस्तै भयो भने के हुन्छ? लोभी गुरु और लालची चेला होय नरकमा ठेलम ठेला। सकेन। गुरु चाहिँ लोभी छ, चेलो चाहिँ लालची छ, ए दुइटै मिल्यो भने के भयो? अब कहाँ जान्छ? नरकमा। लोभी गुरु और लालची चेला होय नरकमा ठेलम ठेला, होय नरकमा ठेलम ठेला। गुरु शब्दको अर्थ के हुन्छ? अन्धकारबाट उज्यालोमा ल्याइदिने गुरु। शिष्यस्तु को वा गुरु भक्त एव। शिष्य चाहिँ को हुन्छ? गुरुको भक्त हुन्छ। अब निन्दा गरे इन्द्रले, अब गुरु छेउमा बस्छन् त कसलाई गुरु बनाउने? विश्वरूप मुनिलाई गएर भन्न लागे, अब कुल पुरोहित्याइ गर्ने काम भनेको धेरै कठिनाइ काम हो। त्यो पुरोहित्याइ काम गर्दाखेरि अलिकति त्रुटि हुन गयो भने त्यो नरक जानु परिहाल्यो। उता जजमानले पाप कर्म गर्यो, उता त्यहाँ विधि पुगेन भने कहाँ जानु पर्यो? पुरोहित र जजमान नै नरकमा जानु पर्यो। यो भनेको के हो त? नरकीय पेसा कि विधिवत गर्न सक्नु होइन भने त्यहाँ हात नहालिहाल्नु। अब अहिले त साउन मेला लागेको छ, एउटा पुरोहितले 7 ठाउँमा श्राद्ध गरिदिन्छ होइन। यो सोह्र श्राद्ध भयो। सोह्र श्राद्ध भनेको एक ठाउँमा गर्ने हो नि। यहाँ हाम्रै गोकर्णमा हेर्नु त मेला लाग्छ कि लाग्दैन? अब गोकर्णमा एउटा श्राद्ध गर्ने, अब एउटा पुरोहितले 10 ठाउँमा भ्याउँछ, अनि त्यहाँ श्राद्ध कर्म पुरा भोर्ला त। त्यही भएर त पुरोहित्याइ काम भनेको एकदम कठिन, कि विधिवत गर्नु कि त सकभर गुरु कुल पुरोहित बन्दैन भन्नु। विश्वरूप मुनिले पहिला त मान्नु भएन, यो त नरकीय पेसा हो, हे इन्द्र म त मान्दिनँ, तिमी कस्ता छौ थाहा छैन, मलाई नरकमा डुबाउनु। अब उता फेरि विश्वरूप मुनि त दैत्यका भानिज थिए, रचनाका छोरा थिए। अब दैत्यको पनि रक्षा गर्नु छ, इन्द्रको पनि रक्षा गर्नु छ। पुरोहित बन्न त मान्नुभयो, तर रचनाले के भन्नुभएको थियो भने, हे छोरा तिमीले मावली खल्लाको पनि याद गर्नु है। देवता अब आफ्नो जजमानको त रक्षा गर्नु पर्यो, अब दैत्यहरूलाई त नाश गर्न भएन, मावली खल्लाको पनि याद विचार गर्नु। देवराज यता के गर्थे त विश्वरूप मुनिले भने, मनमा नैले देवताको पनि बल बढोस् र दैत्यको पनि बल बढोस् भनेर हवन गर्दै हुन्थ्यो। दैत्यको पनि राम्रो होस्, देवताको पनि राम्रो होस्। अब त्यो थाहा पाएपछि इन्द्रले अब दैत्यलाई नाश गर्नको लागि पुरोहित बनाउनु पर्यो, अब दैत्यको पनि बल बढोस् भनेर यता विश्वरूप मुनिले हवन गरेपछि अब इन्द्रलाई असह्य भयो। अब देवराज इन्द्रले विचार गरे कि अझ देवी भागवतमा त तक्षक नागलाई काट्न लगाएको छ शिर भनिएको छ, तर भागवतमा चाहिँ स्वयं आफैले देवराज इन्द्रले विश्वरूप मुनिको अब रिसाएर यस्ता पुरोहित राख्नु ठिक छैन भनेर आफैले कुल पुरोहित बन्न लगाएर आफैले ती विश्वरूप मुनिको शिरलाई छेदन गरे। छेदन गरिसकेपछि तिनै विश्वरूप मुनिका शिरबाट तीनवटा चरा उडे भनेको छ। एउटा चरामा एउटा शिरबाट चाहिँ सोमरस पान गर्नुहुन्थ्यो अरे, एउटा शिरबाट अमृत पान गर्नुहुन्थ्यो अरे, एउटा शिरबाट अन्न ग्रहण गर्नुहुन्थ्यो विश्वरूप मुनिले। विश्वरूप मुनिलाई मारेका हुनाले अब देवराज इन्द्रलाई के भयो त? देवराज इन्द्रलाई पनि ब्रह्महत्या लाग्यो।
ब्रह्म हत्या लागेको छ। 5 भागमा विभाजन गरे। ती ब्रह्म हत्या कहाँ विभाजन गरे त? त्रिधर्म मरुभूमि, त्रिको रजोगुण धर्ममा, त्रि समुद्रको बिचमा, रुखो खोटो आदिमा त्यो ब्रह्म हत्यालाई विभाजन गरेर टारे। टारिसकेपछि अब यता त्वष्टा, यज्ञ पिता त्वष्टालाई अत्यन्त क्रोध आयो। क्रोध आएर यज्ञ पिता त्वष्टाले के गर्नुभयो त भन्दा, अब म इन्द्रलाई मार्ने छोरो जन्माएरै छोड्छु, इन्द्रलाई मार्ने शत्रु जन्माएरै छोड्छु भनेर यज्ञ गर्नुभयो। 7 दिन 7 रातमा समापन हुने यज्ञ आरम्भ गर्नुभयो। त्यो यज्ञबाट के निस्क्यो त? अब यज्ञमा चाहिँ मन्त्र थियो के त भन्दा, इन्द्र शत्रुर विवर्ध स्वाहा, इन्द्र शत्रुर विवर्ध भन्ने मन्त्र थियो। अब मन्त्र पनि हामीले जानी नबुझिकन कसैसँग दीक्षा लिन हाल्नु। हामीले मेरो गुरु कोही छैनन्, अब कहाँ गएर लिने भनेर सितिमिति हतपत्त दीक्षा लिन हाल्नु। यदि हामीमा त्यो मन्त्रको जप गर्ने योग्यता छ भने जपमा त्यति सिद्धिन्छ। किनभने मननात् त्रायते इति मन्त्र भनेको छ। मनन गर्दा तार्ने भएको हुनाले त्यो मन्त्रलाई हामीले शुद्धसँग उच्चारण गर्न सक्नु पर्यो। यदि त्यो मन्त्रको अशुद्ध उच्चारण भयो भने के भयो? फल उल्टो मिल्यो, फल उल्टो मिल्छ। त्यो मन्त्र शुद्धसँग उच्चारण भएन भने के हुन्छ त? फल उल्टो मिल्यो। यज्ञ पिता त्वष्टाले यज्ञ त गर्नुभयो, यज्ञको मूल मन्त्र थियो इन्द्र शत्रुर विवरध्वस्व भन्ने मन्त्र थियो। अक्षर त पुरापुर उच्चारण गर्नुभयो, तर व्याकरणमा 3वटा स्वर भन्ने हुन्छ, उदात्त, अनुदात्त, स्वरित भन्ने स्वर हुन्छ। इन्द्र शब्दलाई उदात्त गरिदिनु भयो, शत्रु शब्दलाई अनुदात्त गरिदिनु भयो। इन्द्रलाई मार्ने छोरो जन्मियोस् हुनुपर्थ्यो त्यो मन्त्रको अर्थ, इन्द्रले मार्ने छोरो जन्मियोस् हुनु पुग्यो। ल उल्टै भयो कि भएन त? इन्द्रले मार्ने छोरो जन्मियो त, अब इन्द्रलाई मार्ने छोरो जन्मियोस् भनेर यज्ञ गरे, इन्द्रले मार्ने छोरो जन्मियोस् हुन पुग्यो, मन्त्रमा गल्ती हुनु गएको हुनाले। त्यही भएर त मन्त्र सितिमिति लिइसकेपछि हामीमा जप गर्ने योग्यता छैन भने त्यस मन्त्र जानी नबुझिकन मन्त्र नदिनु भनेको छ। मन्त्र लिन डराउनु। अब यज्ञबाट भयानक ठुला को निस्के त? वृत्रासुर निस्के। वृत्रासुर निस्किसकेपछि अब वृत्रासुरलाई इन्द्रसँग लडाइँ गर्न पठाए देवराज इन्द्रले। लडाइँ गर्न गए। लडाइँ गर्न गइसकेपछि कयौँ दिन लडाइँ भइसक्यो, इन्द्रलाई जित्न सक्दैनन्, इन्द्रलाई वृत्रासुरलाई जित्न सक्दैनन्। अब के गर्ने त? अब यो वृत्रासुरलाई मार्नको लागि त सामान्य हतियारले हुँदैन, के गर्दा मर्दैन यो वृत्रासुर त दैत्य थियो। अब के गर्दा मर्छ त भन्दा दधिची मुनिको हड्डीलाई अस्त्र बनायो भनेदेखि यो वृत्रासुर मर्छ भन्ने। अब कहाँ गए त? एक त विश्वरूप मुनि पनि मारे इन्द्रले। अब कहाँ गए? दधिची कहाँ गए? तपाईँको शरीरको हड्डी मलाई दिनुहोस् भन्न थाले देवराज इन्द्र। मुनिको शरीर भनेको चाहिँ शास्त्रले एउटा मरेर हजारौँ बाँच्छन् भने एउटा मर्दिनु बेस। मुनिहरूको जीवन भनेको अरूको उपकारको लागि हुन्छ। इन्द्रले दधिची मुनिको शरीर माग्दाखेरि दधिची मुनिले आफ्नो योग बलले शरीर त्याग्नुभयो, छाला जति कामधेनु गाईलाई चटाए, हड्डीको वज्र बनाए। हेर्नुहोस् त, मानिसको शरीर भनेको अरूको उपकारको लागि हो। हाम्रो शरीर खानु लाउनु, आफ्नो मात्रै पेट भर्नु, आफ्नो सन्तान मात्रै पाल्नु मात्रै मानव जीवनको लक्ष्य होइन अरे। मानव जीवनभन्दा यहाँ अरू पशुहरूले पनि त गरेका छ नि, खाने लाउने, आफ्नो परिवारहरू पालन पोषण गर्ने पशुहरू यी बानरहरू छैन, किराहरूले पनि गरिरहेछन्, पशुहरूले पनि गरिरहेछन्, जन्माउने, सन्तान जन्माउने, हुर्काउने, बढाउने। त्योभन्दा भिन्न चाहिँ मानव हुनु पर्यो। व्यासजीले 18 पुराण लेख्नुभयो, सार के भन्नुभयो त भन्दा अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अरूको उपकार होस्, हाम्रो जीवन आफ्नोको लागि मात्रै होइन। के गर्न हुन्छ? सकिन्छ, दानले हुन्छ कि वाणीले हुन्छ कि आफ्नो शरीरले हुन्छ कि अरूको कल्याण होस्, मन वचन कर्मले अरूको सेवा होस् भन्ने भावना हुन्छ सन्तहरूमा, साधुहरूमा, सज्जनहरूमा। त्याग्नुभयो दधीची मुनिले हड्डी बनाएर वज्र बनाएर ल्याए। अब लडाइँ भइराखेको छ देवराज इन्द्र र वृत्रासुरको लडाइँ भइसकेपछि त पहिला त के भएछ भने देवराज इन्द्रको वज्र आएर वृत्रासुरको अगाडि खसेछ। भयङ्कर ठुलो थियो वृत्रासुर। खसिसकेपछि अब वृत्रासुरले यसो सास फेरेको थियो, ऐरावत हात्तीसहित इन्द्र त पेटमा पुगेछ, वृत्रासुरको पेटमा पुगे। ल हेर्नुहोस् है, पेटमा सास फेर्दै अब लडाइँ त गरेकै छैन, श्वास यसो फेर्दा त इन्द्रको वज्रसहित इन्द्रसहित ऐरावत हात्तीसहित पेटमा पुग्यो। अब के गर्ने, इन्द्रको छैन, देवताहरूलाई हाहाकार पर्यो। अब के गर्ने त भन्दा अब यो वृत्रासुरलाई हाई आउने बनाउनु पर्यो। विजृम्भा भनिन्छ संस्कृतमा। हाई आउने गराइसकेपछि मुख आ गर्छ, त्यही बेलामा तान्नु पर्छ। देवता योग देवगुरु बृहस्पतिले के गरिदिनु भयो त, वृत्रासुरलाई त्यो लडाइँ मैदानमा हाई आउने भने मुख आ गऱ्यो, भयङ्कर ठुलो मुख थियो। आ गर्दा त्यो ऐरावत हात्तीको पुच्छर समाएर तान्न थाले मुखबाट। आइ गर्दाखेरि पेटबाट निकाले फेरि इन्द्रसहित ऐरावत हात्तीसहित सारा वज्र निकाले वृत्रासुरको पेटबाट। अब एकपटक पेटमा पसिसकेपछि त इन्द्रलाई थाहा भयो नि त यो ठुलो शक्तिशाली रहेछ होइन। अब यो शक्तिशाली रहेछ, योसँग कसरी लडाइँ गर्ने, कसरी जित्ने। अब देवराज इन्द्रको लडाइँ, देवराज इन्द्र डराइसकेका छन्, उता वृत्रासुरको बल बढिराखेको छ। भक्त थियो वृत्रासुर, दैत्य भए पनि ऊ भक्त थियो। उसले के भन्यो त, हे दुष्ट इन्द्र आइज लडाइँ गर्न, त किन डराउँछस्, मेरो सामुन्नेमा आएर लडाइँ गर। हेर दुष्ट इन्द्र, म तँ जस्तो स्वर्गको, म स्वर्गासनको लोभी म होइन, तँलाई जितेर म स्वर्गको आसनमा बस्ने मलाई कुनै इच्छा छैन। यहाँ वृत्रासुरले कस्तो स्तुति गरेको छ हेर्नुहोस् त। अगाडि बसेर तँ जाबो इन्द्रको स्तुति गर्नुभन्दा म एकछिन भगवानको स्तुति गर्छु सुन भनेर वृत्रासुरले इन्द्रलाई यो स्तुति सुनाएको छ। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः मनस्मरेतासु पतिर्गुणास्ते गृणीत वाक्कर्म करोतु कायः। हे दुष्ट इन्द्र, म त हे भगवान, म दासको पनि दास हुन पाऊँ, मेरो मन भगवानको चरणारविन्दमा लागेको छ। हामीले भगवानसँग के भन्ने, म हजुरको दास हुन पाऊँ। भगवानमा भक्ति गर्ने श्रेणी भनेको पहिला आफू दास भएर हो। दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ, प्रभु हरि शरणको सेवा गर्न पाऊँ, प्रभु हरि शरणको सेवा गर्न पाऊँ, दास हुन पाऊँ प्रभु, दास हुन पाऊँ, दास हुन पाऊँ प्रभु,
दास हुन पाऊँ,
प्रभु हरि शरणको सेवा गर्न पाऊँ, प्रभु हरि
शरणको सेवा गर्न पाऊँ।
हाम्रो मानव जीवन कस्तो छ अरे हेर्नुहोस् है। अनारका दाना जस्ता दाँत झरिसके, अनारका दाना जस्ता दाँत झरिसके, त्यस्तो राम्रो मुहार सबै चौरी परिसके, त्यस्तो राम्रो मुहार हिँड्ने घोडा
चल्नै नसक्ने भो,
डाँडा काँडा हिँड्ने
घोडा चल्नै नसक्ने भो।
दास हुन पाऊ प्रभु, दास हुन पाऊ,
दास हुन पाऊ प्रभु, दास हुन पाऊ,
प्रभु हरि शरणको
सेवा गर्न पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ।
कपातले छेडी घाँटी हुन्छ घ्यार घ्यार,
कपातले छेडी घाँटी हुन्छ घ्यार घ्यार, यमराजा आई लान्छन् संसार छुटाएर, यमराजा आई लान्छन् संसार छुटाएर। दास हुन पाऊ प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ,
प्रभु हरि शरणको
सेवा गर्न पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ।
यति जानिकन हामी
गरौँ प्रभु सेवा, यति जानिकन हामी गरौँ प्रभु सेवा,
अति धेरै महान छ
प्रभु चरण सेवा, अति धेरै महान छ प्रभु चरण सेवा। दास हुन पाऊ प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ,
प्रभु हरि
शरणको सेवा गर्न पाऊ, प्रभु हरि शरणको सेवा गर्न पाऊ,
प्रभु हरि
शरणको सेवा गर्न पाऊ।
हामीले यतिलाई जानेर भगवानको दास हुन पाऊँ बस। वृत्रासुरले पनि यही मागे। अगाडि लडाइँ मैदानमा गएर प्रणाम गरेर भगवानपट्टि फर्केर, हे भगवान, म हजुरको दास हुन पाऊँ, मलाई स्वर्गको राजा हुनु छैन, मलाई ब्रह्मलोक पनि चाहिँदैन। न नाकपृष्ठं न च पारमेष्ठं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिर पुनर्भवं वा समञ्जसः त्वा विरहय्यकाङ्क्षे। मलाई हजुरको चरणदेखि बाहेक न मलाई स्वर्गको नै इच्छा छ, न मलाई कुनै ब्रह्मलोकको नै इच्छा छ, मलाई कुनै राजा हुनु मलाई छैन। हे भगवान, हजुरको सेवा गर्न पाऊँ भनेर स्तुति पो गर्न थाले वृत्रासुरले त लडाइँ मैदानमा। त्यसपछि यहाँ फेरि के भयो त भन्दा अजात पक्षा इव मातर खगा तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव विसितं विषण्णा मनोरविन्दाक्ष ददृक्षते त्वाम्। हे भगवान, जसरी पखेटा नउम्रेका ती बचेराहरू, चराका बचेराहरूले आफ्नो आमा बाबा आहारा नलिकन लिएर नआउने जेलसम्म आमा बाबाको बाटो हेर्छन्। पतिव्रता नारीले जसरी विदेशीका पतिहरूको कामना गर्दछन्, कहिले मेरा पति आउलान्, कहिले मेरा पति आउलान्, त्यस्तै गरी मैले पनि हे भगवान कहिले मैले हजुरको दर्शन पाऊँ भनेर मेरो मन हजुरको चरणारविन्दमा लगाएको छु भन्न थाल्यो। लडाइँ मैदानमा यस्तो स्तुति गर्न थाल्यो। वृत्रासुरले यो स्तुति देखिसकेपछि अब इन्द्र डराई डराई डराइकन वृत्रासुरसँग युद्ध गरे, लडाइँ गरे। लडाइँ गरिसकेपछि अब वृत्रासुर डराई डराइकन वृत्रासुरलाई त्यो दधिचीको हड्डीबाट बनेको त्यो वज्रले वृत्रासुरलाई देवराज इन्द्रले मारे। मारिसकेपछि वृत्रासुरका शरीरबाट के निस्क्यो त? तेज निस्क्यो। तेज निस्केर गएर भगवानमा गएर मिल्यो। भगवानमा गएर मिलिसकेपछि अब यो वृत्रासुर पहिलो जुनीमा को थियो त भन्ने प्रसङ्ग छ। वृत्रासुर पहिलो जुनीमा चित्रकेतु नाम गरेका राजा थिए।
उनका करोडौँ रानी थिए, सन्तान थिएनन्, एउटी रानीबाट सन्तान भएछ कृतद्युतिबाट। अब अरू रानीहरूलाई चिन्ता परेछ, अब जुन रानीबाट सन्तान हो ती रानीलाई मात्रै राजाले माया गर्लान् भनेर अरू रानीलाई चिन्ता परेछ। अब यो चित्रकेतुको कथा चाहिँ मध्याह्नभन्दा पछि।
कृष्ण कन्हैयालाल की, राधा मैया की, भोले भण्डारी भगवान की।
जय हो, जय हो, जय जय हो।
अब मध्याह्नको समय हुन लाग्यो। अब बाँकी रहेको कथा हामीले मध्याह्नभन्दा पछाडि गर्नेछौँ। आज मध्याह्नमा कलाकारहरू नै आउनु भएको छ, भजन हुन्छ, सबैजनाको पालो, सबैजनाले पालै पालो गर्नुहोला। कृष्ण कन्हैयालाल की।
जय हो।
अब आरती तयार गर्नुहोला। वार्ता कता जानुभयो खै? रेडी गर्नु आरती। नमोस्तु नन्दाय सहस्रमूर्तये। हामी एक घन्टापछि आउनेछौँ। 12 बजे यो आरती सकिन्छ, त्यसपछि 1 बजे 1:15सम्म हामी आइसक्नेछौँ। हजुरहरू भजन कीर्तन गर्दै गर्नुहोला। कृष्ण कन्हैयालाल की। अब आरती हुन लाग्यो, सम्पूर्ण भक्तजनहरू उभिएर आरतीमा सहभागी हुनुहोला, आरती सल्काउनुहोला। ओम नमोस्तु नन्दाय। यहाँ दानवीरको नाम पनि यहाँ आएको छ, यहाँ ल्याइदिनु भएको छ आयोजक कमिटीले। म एकछिन पढ्छु, हजुरहरूले सल्काउँदै गर्नुहोला। अहिले पूजा एकछिनपछि गर्नु। यहाँ रामकुमार श्रेष्ठज्यूले 5005 रुपियाँ दान गर्नुभएको छ। र अर्का नेत्रबहादुर थापाज्यू, उहाँबाट 1151 रुपियाँ प्राप्त भएको छ। र अर्का आनन्दबहादुर रोका हुनुहुन्छ, उहाँबाट 1105 रुपियाँ प्राप्त भएको छ। प्रेम खमनालज्यूबाट 5555 रुपियाँ प्राप्त भएको छ। प्रभा कुइकेलबाट 520 रुपियाँ प्राप्त भएको छ। र अर्का अन्जु ठकुरीबाट 1105 रुपियाँ प्राप्त भएको छ। यो दान हिजोको थियो। अब हजुरहरूले पनि यथाशक्ति दान गर्न सक्नुहुनेछ। यो पनि अब आश्रम भएको हुनाले दानले त चल्ने हो आश्रम। कृष्ण कन्हैया लाल की, राधा मैया की।
जय हो, जय हो, जय जय।
अब आरतीको लागि तयारी गर्नुहोला। ओम नमोस्तु नन्दाय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुहावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
सबैजना उठ्नु होला, आरती भएको छ, आरतीमा सबैजना।
सहस्रकोटि युगधारिणे नमः।
श्री भागवत भगवान
शङ्ख घण्ट बजाउनलाई की है आरती, पापियों को पाप से तारती,